नमस्कार, आजको यस भिडियोमा म तपाईहरुलाई क्लास 12 अन्तर्गतको एकाउन्ट विषय जुन छ त्यसको अब मैले तपाईहरुलाई पहिलेदेखि भनेको थिएँ कि यो क्लास 12 को जुन एकाउन्टमा रहेको छ यो हरेक च्याप्टरबाट तपाईहरुलाई डिटेलमा भिडियो पालै पिलो बिस्तारै आउने नै छ। प्लिज प्रतीक्षा चाहिँ गर्नुपर्छ, तर सब च्याप्टरको भिडियो म तपाईहरुलाई राम्रोसँग बुझाउने तरिकाले राख्ने नै छु। तर आजको यस भिडियोमा चाहिँ म तपाईहरुलाई कस्ट एकाउन्टिङ भन्ने एउटा च्याप्टर रहेको छ, च्याप्टर 10 मा रहेको छ। अब कुनै कुनै पब्लिकेसनको बुकमा अर्कै च्याप्टर, कुनै 7 कुनै 8 मा होला, तर यो च्याप्टर कस्ट एकाउन्टिङ भन्ने च्याप्टर रहेको छ। यो कस्ट एकाउन्टिङ भन्ने च्याप्टरको भिडियो लिएर आएको छु। राम्रोसँग हेर्नु होला, स्किप नगरिकन हेर्नु होला, फर्स्टदेखि लास्टसम्म हेर्न नबिर्स्नु होला एभ्रीवान, ठिक छ। अनि यो कस्ट एकाउन्टिङको भिडियो मैले तयार गरिरहेको छु भने यसलाई चाहिँ म तपाईहरुलाई दुई भागमा डिभाइड गर्छु। यो चाहिँ फर्स्ट पार्टको रूपमा मैले यहाँ राखेको छु, पार्ट 1 र पार्ट 2 अर्को भिडियो ल्याउने नै छु। यो चाहिँ पार्ट 1 भनेको एउटा सर्टेन पार्टसम्मको लागि चाहिँ मैले यो भिडियो तयार गरेको छु। प्लिज राम्रोसँग भिडियो हेर्नुहोस्, सुन्नुहोस्, बुझ्नुहोस्, ठिक छ। यो कस्ट एकाउन्टिङ भन्ने च्याप्टर जुन छ तपाईहरुलाई बोर्ड एक्जाममा, फाइनल एक्जाममा तपाईहरुलाई 5 मार्क्सको सर्ट आन्सर क्वेसन आउँछ है। मतलब एउटा क्वेसन आउँछ, 5 मार्क्समा आउँछ, थ्योरी क्वेसन आउँछ, यो च्याप्टरबाट आउँछ, बुझ्नुभयो? बोर्ड एक्जाममा, एनइबी को बोर्ड एक्जाममा। ल अब राम्रोसँग हेर्नुपर्छ र बुझ्नुपर्छ। अब मैले यहाँ केही केही मेन मेन कुराहरू जुन तपाईको करिकुलममा छ, सिलेबसमा छ, क्लास 12 को कस्ट एकाउन्टिङ च्याप्टर अन्तर्गतको हो, त्यो पार्ट लिएर आएको छु। भन्दा पहिला हामी यो च्याप्टरमा के के कन्टेन्ट्सहरू पढ्छौँ त, टेबल अफ कन्टेन्ट्स मैले यहाँ तयार पारेको छु, प्लिज हेर्नु होला। र पार्ट 1 मा कुन कुन र पार्ट 2 मा कुन कुन टपिक तपाईहरुलाई यहाँ प्रेजेन्ट गरेर बुझाउँछु त्यो हेर्नु होला है त। ल अब हेर्नुहोस्, सबभन्दा पहिला meaning of cost accounting, meaning and definition भनौँ न, कस्ट एकाउन्टिङको मिनिङ हामी यहाँ छलफल गर्छौँ। दोस्रोमा objective and function of cost accounting भनौँ, उद्देश्य तथा कार्यहरू कस्ट एकाउन्टिङको। तेस्रोमा इम्पोर्टेन्स एन्ड एडभान्टेजेस, यसको राम्रो पक्षहरू, यसको महत्त्वहरू भनौँ न कस्ट एकाउन्टिङको। अनि त्यसपछि limitations of cost accounting, cost एकाउन्टिङको सीमाहरू, यसलाई अब डिसएडभान्टेजेस पनि भन्न मिल्यो। त्यसपछि differences between cost accounting and financial accounting, cost र फाइनेन्सियल एकाउन्टिङ बीच भिन्नताहरू के के छन्, अब यहाँ मैले तपाईहरुलाई त्यो पनि प्रेजेन्ट गरेर देखाउँछु, ठिक छ। त्यसपछि लिमिटेसन्स अफ फाइनेन्सियल एकाउन्टिङ, यो जति टपिक छ तपाईको यो बुकमा हैन, अब यो टपिकहरू पनि छन्, केही नयाँ टपिकहरू पनि थपेको होला हैन, तर मैले यो भिडियो चाहिँ टोटल्ली हैन जुन करिकुलम सेट गरेको छ नि क्लास 12 को न्यू सिलेबस अन्तर्गत नै भिडियो तयार गरेको छु। प्लिज यसलाई राम्रोसँग हेर्नुहोस्, बुझ्नुहोस् र लेख्नुहोस् प्लिज है। तपाईँलाई एकदम राम्रोसँग डिटेलमा यहाँ बुझाउनेवाला छु। अब हेर्नुहोस् नेक्स्ट, मेथड्स अफ कस्टिङ, कस्टिङको मेथडहरू हामी यहाँ पढ्छौँ। र अब अर्को छ मिनिङ अफ कस्ट हैन, कस्टको मिनिङ के हो, र अर्को रहेको छ क्लासिफिकेसन अफ कस्ट। अब एउटा कुरा याद गर्नुहोस् सबैजना, आजको यस भिडियोमा चाहिँ म तपाईँहरूलाई यहाँसम्म प्लिज हेर्नुहोस् है, यो पार्टसम्म तपाईँहरूलाई छलफल गरेर देखाउनेवाला छु, ठिक छ। यो च्याप्टरमा यतापट्टि जुन छ नि हो, यो पार्ट जुन छ, यो पार्ट हामी आजको यस भिडियोमा यो फर्स्ट पार्टको रूपमा हामी यहाँ छलफल गर्छौँ। र यो जुन रहेको छ नि मिनिङ अफ कस्ट, ठिक छ, मिनिङ अफ कस्ट र क्लासिफिकेसन अफ कस्ट जुन छ, यो दुईटा टपिक चाहिँ हामी अर्को पार्ट 2 मा छलफल गर्नेछौँ, ठिक छ। अब यो एकैचोटि गर्न मिल्थ्यो तर अलि बढी नै लेन्दी हुने भयो के, त्यही भएर पनि कस्ट एकाउन्टिङको यो जुन छ यसलाई चाहिँ दुई भागमा डिभाइड गर्नेवाला छु, त्यही भएर राम्रोसँग भिडियो हेर्नु होला है त। ल अब सुरु गरौँ। First slide, meaning and definition yeah meaning of cost एकाउन्टिङको रूपमा हेर्नुहोस्, मिनिङ एन्ड डेफिनेसन भने नि भयो। अब के हो कस्ट एकाउन्टिङ, यसको डेफिनेसन हेर्नुहोस् please. Cost accounting is the process of recording, हेर्नुहोस् है के छ, राम्रोसँग डेफिनेसन हेर्नु होला। अलिकति सजिलो तरिकाले मैले प्रेजेन्ट गर्ने प्रयास गरेको छु, तपाईँले अलि बुझ्नुहोस् है, अलिकति बुझ्ने खालको सेन्टेन्स मैले यहाँ युज गरेको छु, बुझ्ने वर्डहरू युज गरेको छु है त। ल हेर्नुहोस्, cost accounting is the process of recording, classifying, summarizing and analyzing the cost related information. Cost भनेको खर्च, लागत नेपालीमा भन्छ, लागतसँग related information, cost related information in order to determine cost of production and selling price of product. Cost accounting भन्ने बित्तिकै तपाईँ के बुझ्नुहोस् भन्दाखेरि नि सबैजना, कस्ट एकाउन्टिङ भन्ने बित्तिकै यसमा रेकर्डिङ, क्लासिफाइङ, समराइजिङको काम गर्छ। रेकर्ड गर्ने काम, यसलाई विभिन्न भागमा हैन, यसलाई क्लासिफाई गर्ने काम गर्छ, यसलाई समराइज गर्ने काम गर्छ, यसलाई एनालाइज गर्ने काम गर्छ, स्टडी गर्ने काम गर्छ। के को रेकर्ड, स्टडी गर्छ, एनालाइज गर्छ भन्यो भने कस्ट रिलेटेड इन्फर्मेसन के है। कस्ट रिलेटेड इन्फर्मेसन भनेको लागतसँग रिलेटेड, खर्चसँग रिलेटेड है। कुनै पनि सामान बनाउँदाखेरि कति खर्च लाग्यो त हैन, जति खर्च लाग्यो नि त्यसलाई नै हामी भन्छौँ कस्ट हो। त्यो कस्ट रिलेटेड इन्फर्मेसनलाई रेकर्ड गर्ने काम गर्छ अरे कस्ट एकाउन्टिङले। किनभने एकाउन्टिङ भनेर त हामीले पढाएको छौँ नि त, एकाउन्टिङ भनेको फाइनेन्सियल ट्रान्जेक्सन, पैसाको कारोबारलाई रेकर्ड गर्ने। अब यहाँ पैसाको कारोबारलाई रेकर्ड गर्ने हो, तर स्पेसल्ली यसले केलाई फोकस गरे, कस्टलाई। कस्ट भनेको लागतलाई, लागत लेखा भन्छ क्या यसलाई, ठिक छ। कस्ट एकाउन्टिङ भनेको लागत लेखा, लागतलाई कति खर्च पर्यो त्यसको रेकर्ड गर्ने काम गर्छ कस्ट एकाउन्टिङले। के को लागि भन्दाखेरि to determine cost of production. Cost of production भनेको उत्पादन गर्दाखेरि कति लागत लाग्यो, and selling price of product भनेको बिक्री गर्ने मूल्य। कुनै पनि वस्तु उत्पादन गरेपछि, सामान उत्पादन गरेपछि त्यसको कति लागत पर्यो त त्यो थाहा पाउने र त्यो लागतमा नाफा जोडेर अनि के डिटरमाइन गर्ने भन्दाखेरि बेच्ने मूल्य, बिक्री मूल्य, जसलाई हामी सेलिङ प्राइस भन्छौँ, ठिक छ। ल यो भयो तपाईँको डेफिनेसन। अब अर्को पोइन्ट मैले यहाँ लिएको छु, पख्नुहोस् है, म यसलाई यो मुनिपट्टिको पार्टलाई चाहिँ मेटिदिन्छु। अब अर्को आयो पोइन्ट, यहाँ हेर्नुहोस् है त राम्रोसँग प्लिज। It is the, यो अब यहाँ चाहिँ पोइन्ट वाइज यसरी लिएको छु है। फर्स्ट पोइन्ट डेफिनेसन अनि सेकेन्ड पोइन्ट यसरी राखेको छु हैन। तपाईँहरूले यसलाई प्याराग्राफमा लेख्न सक्नुहुन्छ, यसरी पोइन्ट पोइन्ट छुट्याइरहनु पर्दैन, प्याराग्राफमा लेख्नुहोस् है। यो चाहिँ तपाईँलाई बुझाउन सजिलो होस् भनेर यसरी पोइन्ट छुट्याएको, बुझ्नुभयो है। अब हेर्नुहोस् यहाँ के छ, it is the branch of accounting, एकाउन्टिङको एउटा शाखा हो रे, ब्रान्च हो रे, which focuses on recording cost associated with producing goods or services हैन। कुनै वस्तु, कुनै सेवा उत्पादन गर्दाखेरि कति लागत लाग्यो त हैन। कुनै सामान बनाउन र कुनै सेवा दिनको लागि त एउटा लागत त हुन्छ नि, छुट्टाएको खर्च त छुट्टाएको हुन्छ नि, हो त्यो खर्च कति पर्यो त त्यो रेकर्ड गर्ने काम नै गर्छ कसले भन्दाखेरि यो कस्ट एकाउन्टिङले। अनि यहाँ लेखेको छ हेर्नुहोस् त, it is the branch of accounting भनेको छ। हेर्नुहोस्, ब्रान्च शाखा। अब एकाउन्टिङको ब्रान्चेस तिनवटा हुन्छ, एउटा कस्ट एकाउन्टिङ, एउटा फाइनेन्सियल एकाउन्टिङ, एउटा म्यानेजमेन्ट एकाउन्टिङ। यो चाहिँ पर्यो कस्ट एकाउन्टिङ है, लागतसँग रिलेटेड एकाउन्टिङ, ठिक छ। अब अर्को रहेको छ, पख्नुहोस्, तेस्रो पोइन्ट रहेको छ, पख्नुहोस् यतापट्टिको यो। ल अब हेर्नुहोस् त यहाँ के छ तेस्रो पोइन्टको रूपमा, it is the accounting which is mostly use by the manufacturing organization है। यो यस्तो खालको एकाउन्टिङ हो रे, लेखा हो रे, जुन चाहिँ म्यानुफ्याक्चरिङ अर्गनाइजेसन भनेको सामान उत्पादन गर्ने, सर्भिस दिने या सामान उत्पादन गर्ने अर्गनाइजेसनले युज गर्ने एकाउन्टिङ हो रे के, यो लेखा हो रे के। सामान उत्पादन गर्ने संस्थाले प्रयोग गर्ने लेखा हो यो कस्ट एकाउन्टिङ, लागत लेखा, ठिक छ। अब यो तिनवटा पोइन्ट मैले यहाँ तपाईहरुलाई मेन पोइन्टको रूपमा मैले यहाँ प्रेजेन्ट गरेको छु। प्लिज यसलाई टिप्नु होला है, प्याराग्राफमा लेख्न सक्नुहुन्छ यो, यसरी मैले जस्तो पोइन्ट छुट्याइरहनु पर्दैन। मैले सक्दो, मैले अघि स्टार्टिङमा भने सक्दो मैले यहाँ तपाईहरुलाई सजिलो तरिकाले प्रेजेन्ट गरिरहेको छु र एक्सप्लेन गरेको छु है। राम्रोसँग भिडियो हेर्नु होला, स्किप नगरिकन हेर्नुहोस्, बुझ्नु पर्यो नि त है क्लियरली। अब अरू जस्तो भिडियो हैन पढाइमा त्यसरी हेरेर त हुँदैन, बुझिँदैन है। ल बी केयरफुल। ल अब सुरु गरौँ, नेक्स्ट स्लाइडमा जाउँ। मैले सजिलो तरिकाले प्रेजेन्ट गर्दैछु, राम्रोसँग हेर्नु होला। नेक्स्ट रहेको छ objective and functions of cost accounting है। अब्जेक्टिभ भनेको तपाईँलाई थाहा छ, उद्देश्यहरू, फङ्सन भनेको कार्यहरू, कामहरू। अब यसमा के के रहेको छ हेरौँ। यहाँ अब्जेक्टिभमा पहिलो अब्जेक्टिभ छ to ascertain cost. To ascertain cost भनेको कस्ट डिटरमाइन गर्ने, कस्ट भनेको लागत डिटरमाइन गर्ने, थाहा पाउने कति लागत पर्यो त कुनै सामान उत्पादन गर्नको लागि। ल हेर्नुहोस्, त्यही भएर तपाईहरुलाई सजिलो होस् भनेर मैले पोइन्ट मात्र लेखेर एक्सप्लेन गर्नुभन्दा पनि यो अलिकति पोइन्ट स्टुडेन्टहरूलाई एक्सप्लेन गर्न अप्ठ्यारो पर्ला कि भनेर मैले सक्दो है। अब अलिअलि त बुकको पनि हेल्प प्लस अलिकति सिम्पल खालको सेन्टेन्सहरू युज गरेर तपाईहरुलाई प्रेजेन्ट गरेको छु है एभ्री वान। ल हेर्नुस् के के अब्जेक्टिभ या फंक्सन रहेको छ। The main objective of cost accounting is to determine the cost of goods and services, हैन। गुड्स तथा सेवाहरू जुन छ नि, वस्तु तथा सेवाहरूको कस्ट, लागत कति पर्यो त हो, त्यो थाहा पाउने पहिलो उद्देश्य। टु एसर्टेन भनेको यसलाई तपाईले टु डिटरमाइन कस्ट लेखे नि भयो, हैन। एसर्टेन भनेको थाहा पाउने के, फाइन्ड आउट गर्ने है। अब यहाँ हेर्नुस् के लेखेको छु अर्को, the expenses which are incurred while producing goods or providing services are cost, ठिक छ। यस्तो खालको खर्च जुन चाहिँ सामान प्रोड्युस गर्दा, सामान प्रोड्युस गर्ने भनेको सामान बनाउँदाखेरि, उत्पादन गर्दाखेरि र सर्भिसेस प्रोभाइड गर्ने बेलामा प्रोभाइडिङ सर्भिस या ग्रान्टिङ सर्भिस भन्ने लेखे नि भयो, हैन। सर्भिस रेन्डर गर्ने भने नि भयो। सेवाहरू दिने बेलामा लाग्ने खर्चलाई नै हामी के भन्छौँ रे? कस्ट। बुझ्नुभयो नि? अब अर्को रहेको छ to analyze cost and loss. अब एनालाइज गर्ने भनेको कस्टलाई स्टडी गर्ने। कस्ट भनेको अघि भनिसके खर्च, खर्चलाई स्टडी गर्ने, के कस्तो खर्च लागेको छ। एन्ड लस भनेको घाटाहरूलाई पनि स्टडी गर्ने, हैन। किनभने खर्च बढी भयो भने लागत बढ्छ, लागत बढ्यो भने तपाईलाई थाहा छ बिक्री मूल्य पनि बढी हुन्छ, बढी राख्नुपर्ने हुनसक्छ, सामान बिक्री नहोला, त्यो आफ्नो ठाउँमा छ, ठिक छ। त्यही भएर यहाँ सबभन्दा पहिला के गर्छ भन्दाखेरि नि दोस्रोमा, यहाँ दोस्रो अब्जेक्टिभको रूपमा यहाँ कस्टहरू, लागतहरूलाई एनालाइज गर्छ, स्टडी गर्छ र त्यही अनुसारले यहाँ के गर्छ भन्दाखेरि विभिन्न चिजहरूलाई एनालाइज गर्छ भनेर बुझ्नुहोस्। अब जस्तै यहाँ हेर्नुहोस् के भनेको छ, the cost accounting analyzes the cost, analyzes भनेको स्टडी भनौँ न, हैन। Analyzes the cost by classifying the cost into controllable or uncontrollable. कस्टलाई classify गरिन्छ र यहाँ विभिन्न हेडिङमा, कन्ट्रोल गर्न मिल्ने र नमिल्ने, हैन, controllable, uncontrollable, profitable or unprofitable, हैन, प्रफिटेबल वाला हो कि अनप्रफिटेबल वाला हो, यसरी कस्टलाई एनालाइज गर्छ रे क्लासिफाई गरेर, ठिक छ। अनि अर्को के छ हेर्नुहोस्, in cost accounting the misuse of materials, damage of machine etcetera are also analyze. Analyze गर्ने भनेको स्टडी गर्ने, अघि नै भनिसकेँ। अब कति मेटेरियलहरू मिसयुज भएको छ त, बढीभन्दा बढी मेटेरियलहरू धेरैभन्दा धेरै मिसयुज जस्तो भएको छ कि छैन, दुरुपयोग भएको छ कि छैन, चाहिने भन्दा बढी मेटेरियल युज भएको छ कि छैन, यस्तो सबै चिजहरू हेर्छ कि। अब मेसिनमा राखेर सामान उत्पादन गर्नु पर्यो, मेसिनमा कुनै खराबी छ कि छैन त्यो पनि हेर्छ क्या। त्यो हेर्नु भनेकै कस्ट एनालाइज गर्नु हो, कस्टलाई स्टडी गर्नु हो, ठिक छ। नेक्स्ट हेर्नुहोस्, तेस्रो पोइन्टमा छ टु कन्ट्रोल कस्ट, कस्टलाई नियन्त्रण गर्ने है। अब कस्ट एकाउन्टिङको अर्को उद्देश्य या कार्य के पनि हो भन्दाखेरि लागतलाई कन्ट्रोल गर्ने। लागत कन्ट्रोल भयो भने, कस्ट कन्ट्रोल भयो भने तपाईको प्रफिट त्यही अनुसारले बढी राख्न पाइन्छ र सामानको बिक्री मूल्य निर्धारण गर्न सकिन्छ, थाहा पाउन सकिन्छ, ठिक छ। अब कसरी कन्ट्रोल गरिन्छ हेर्नुहोस् यहाँ, Cost control is the technique, अब के भनेको छ हेर्नुहोस् है, to minimize the cost of product and services without decreasing the quality of product, हैन। कस्ट कन्ट्रोल हुन्छ रे यहाँ, हैन, त्यो त हामीले यहाँ पोइन्टमा लेख्यौँ नि, हैन, to control cost. Cost control भने यस्तो खालको टेक्निक हो रे जुन चाहिँ अर्गनाइजेसनले युज गर्न सक्छ रे, जहाँनिर चाहिँ प्रोडक्टको, गुड्सको कस्टलाई मिनिमाइज गर्न र सर्भिसेसको कस्टलाई मिनिमाइज गर्न हेल्प गर्छ रे। तर कसरी भन्दाखेरि without decreasing the quality of product, प्रोडक्टको क्वालिटी नघटाइकन, कुनै पनि सामानको गुणस्तर नघटाइकन प्रोडक्टको कस्टलाई र सर्भिसेसलाई, हैन, के अरे प्रोडक्टको र सर्भिसेसको कस्टलाई मिनिमाइज भनेको कम गर्ने काममा हेल्प गर्छ अरे के कस्ट एकाउन्टिङले, त्यस्तो खालको टेक्निक युज गर्छ अरे, बुझ्नुभयो। अब नेक्स्ट के छ हेर्नुहोस्, यो प्लिज यो पोइन्ट मैले सक्दो सिम्पल तरिकाले लेख्ने प्रयास गरेको छु, यहाँ प्रेजेन्ट गरेको छु, प्लिज यसलाई हेरेर लेख्नु होला है त, पज गरेर, ओके। ल अब नेक्स्ट स्लाइडमा जाउँ, नेक्स्ट पोइन्ट पनि बाँकी छ है। To help in fixation of selling price, selling price भनेको बिक्री मूल्य, बिक्री मूल्य फिक्स गर्न, निर्धारण गर्न मद्दत पुर्याउँछ रे कस्ट एकाउन्टिङले, ठिक छ। किनभने अघि नै हामीले छलफल गरेका थियौँ कि कस्ट एकाउन्टिङले केलाई मद्दत गर्छ भन्दाखेरि कस्ट एकाउन्टिङले कस्ट अफ प्रोडक्सन डिटरमाइन गर्छ र सेलिङ प्राइस फिक्स गर्ने काम पनि गर्छ, त्यो पनि हो कि। ल अब हेर्नुहोस् यहाँ के छ, एक्सप्लेन गरेको छु। Cost accounting helps to fix the selling price of the product as it determines the cost of production. Cost of production भनेको प्रोडक्सन गर्ने लागत, प्रोडक्सन गर्ने लागत, सामान उत्पादन गर्दाखेरि कति लागत लाग्छ त्यो डिटरमाइन गर्न मद्दत गर्छ। त्यो कस्ट अफ प्रोडक्सनले केलाई डिटरमाइन गर्न मद्दत गर्छ? Selling price of the product. Selling price भनेको कुनै पनि सामानको बिक्री मूल्य। अब अर्को के छ हेर्नुहोस्, Cost accounting uses various technique for fixing the selling price of the product. Cost एकाउन्टिङले विभिन्न टेक्निकहरू युज गर्न सक्छ अरे बिक्री मूल्य निर्धारण गर्नको लागि, फिक्स गर्नको लागि, ठिक छ। ल हेर्नुहोस् अर्को पाँचौँ लास्ट भनौँ, to aid the management. Aid भनेको टु सपोर्ट, हेल्प भनौँ न, म्यानेजमेन्टलाई हेल्प गर्छ अरे कि। पाँचौँ अब्जेक्टिभ या फङ्सनको रूपमा के छ हेर्नुहोस् त, Cost accounting helps the management for preparing plans and making various decision as it provides various cost related information to the management. जुन म्यानेजमेन्ट छ नि, प्रशासन भनौँ हैन, म्यानेजमेन्ट, अर्गनाइजेसनलाई म्यानेज गर्ने जुन छ म्यानेजमेन्ट, उनीहरूलाई प्लानहरू, विभिन्न पोलिसिजहरू, डिसिसनहरू बनाउनुको लागि मद्दत गर्छ अरे। किनभने कस्ट एकाउन्टिङले कस्ट रिलेटेड इन्फर्मेसन, खर्चको इन्फर्मेसनहरू, खर्चको सूचनाहरू दिन्छ अरे क्या, जसले गर्दाखेरि म्यानेजमेन्टलाई के गर्न सजिलो हुन्छ भन्दाखेरि विभिन्न किसिमको निर्णयहरू, प्लान्सहरू, योजनाहरू बनाउन मद्दत गर्छ अरे, ठिक छ। ल यो भयो एउटा स्लाइड। अब अर्को छ हेर्नुहोस् slide, importance and advantages of cost accounting. Cost एकाउन्टिङको महत्त्वहरू र फाइदाहरू भनौँ न, राम्रो पक्षहरू के छ त हेर्नुहोस्। अब यसमा तपाईँले के बुझ्नुहोस् भन्दाखेरि नि, यहाँ दिएको छ फर्स्ट नम्बरमा discloses the operating result of individual activity. Individual एक्टिभिटीको operating result, operating result भनेको नाफा नोक्सानसँग रिलेटेड है त, ठिक छ। त्यो अपरेटिङ रिजल्टलाई डिस्क्लोज गर्छ अरे, डिस्क्लोज भनेको खुलाउँछ अरे कि, इन्फर्मेसन दिन्छ अरे कुनै एउटा इन्डिभिजुअल एक्टिभिटीको, ठिक छ। अब यहाँ हेर्नुहोस् के लेखेको छु मैले, an operating result represents the profit amount. हेर्नुहोस् अपरेटिङ रिजल्ट भन्ने बित्तिकै यसले केलाई जनाउँछ अरे? प्रफिट एमाउन्ट, कति प्रफिट कमायो त्यसलाई जनाउँछ अरे। The cost accounting provides the information of each cost, sorry, information of cost of each activity to determine profit of each activity. कुनै पनि कामको हैन कति लागत पर्यो र त्यो लागतबाट कति प्रफिट डिटरमाइन गर्न सकिन्छ, कस्ट एकाउन्टिङले त्यसलाई हेल्प गर्छ क्या। लागत निस्किन्छ, कति खर्च पर्यो एउटा सामान उत्पादन गर्दाखेरि, अनि बिक्री गर्ने बेलामा त्यही लागतमा के जोड्ने हो? प्रफिट जोड्ने हो, नाफा जोड्ने हो, अनि पो बिक्री हुन्छ त सामान। नाफै नजोडिकन जतिमा सामान उत्पादन गरिन्छ त्यही मूल्यमा सामान बिक्री हुन्छ त? हुँदैन नि त। त्यसमा नाफा जोडिन्छ अनि सामान बिक्री हुन्छ, बेच्छ। यो कुरा याद गर्नुहोस् है त। ल, नाफा निर्धारण गर्न मद्दत गर्छ अरे cost accounting. Helps in controlling cost, अघि हामीले छलफल गरेका थियौँ हैन, अब्जेक्टिभमा थियो टु कन्ट्रोल कस्ट भन्ने। कन्ट्रोलिङ भनेको नियन्त्रण गर्ने, केलाई नियन्त्रण गर्ने भन्दाखेरि कस्टलाई, कस्ट भनेको लागत, लागत भने खर्च, सिम्पल हैन। अब यहाँ हेर्नुहोस्, यो अघिको जस्तै छ अलिअलि। Cost accounting helps in controlling cost as it uses various techniques for minimizing the cost or expenses of the product. कुनै पनि प्रोडक्टको खर्च अथवा लागत भन्छ नि, कस्ट अर एक्सपेन्सेस भनेको लागत अथवा खर्चहरूलाई नियन्त्रण गर्नको लागि, कम से कम बनाउनको लागि, मिनिमाइज भनेको कम बनाउने के हैन, थोरै बनाउनको लागि कस्ट एकाउन्टिङले एउटा टेक्निक युज गर्छ अरे, जसले गर्दाखेरि कस्ट लागतलाई कन्ट्रोल, नियन्त्रण गर्न मद्दत गर्छ अरे। कस्ट नियन्त्रण भयो भने खर्च कम, खर्च कम भयो भने जुन कस्ट अफ प्रोडक्सन छ नि, लागत, त्यो कम पर्छ। लागत कम पर्यो भने त्यसमा नाफा राखेर बेच्दाखेरि बिक्री मूल्य पनि कम हुन्छ। जब बिक्री मूल्य कम हुन्छ भने मार्केटमा सस्टेन गर्न सजिलो हुन्छ। जब बिक्री मूल्य हाई हुन्छ नि, मार्केटमा त्यो सामान बिक्री गर्न अलि गाह्रो पर्छ। त्यही भएर मिनिमम सेलिङ प्राइस हुनुपर्छ without compromising the quality of product, ठिक छ।
अब हेर्नुहोस् थर्ड नम्बरमा के छ, प्रोभाइड्स नेसेसरी कस्ट इन्फर्मेसन या कस्ट रिलेटेड इन्फर्मेसन। के छ यहाँ हेर्नुहोस्, तेस्रो अब्जेक्टिभ सरी इम्पोर्टेन्स भनौँ। Cost accounting provides the cost related information to the management for making plans and control as well as to outsiders such as government, tax authorities, suppliers, etc. हैन, यो जुन छ नि पार्टिजहरू हुन्, यो गभर्नमेन्ट, ट्याक्स अथोरिटिज, सप्लायर्स भनेको एक्सटर्नल पार्टिज जसलाई हामी आउटसाइडर्स पनि भन्न मिल्छ। त्यो आउटसाइडर्सलाई विभिन्न इन्फर्मेसन पनि दिन्छ। अनि यहाँ इन्फर्मेसन दिन्छ भनेको छ म्यानेजमेन्टलाई। म्यानेजमेन्ट भनेको अर्गनाइजेसनभित्र, संस्थाभित्र जुन अर्गनाइजेसनलाई जुन कन्ट्रोल गर्ने काम गरेको हुन्छ नि त्यो म्यानेजमेन्टले गर्छ। अनि कुनै पनि कम्पनीमा म्यानेजमेन्टलाई हेर्ने काम कसले गर्छ भन्दाखेरि बोर्ड अफ डिरेक्टर्स है, यो कुरा याद गर्नुहोस्, ठिक छ। हो, इन्टरनल पार्टिज स्पेसली म्यानेजमेन्ट र एक्सटर्नल पार्टिजहरू जो छ आउटसाइडर्स भन्छौँ, यिनीहरूलाई विभिन्न किसिमको इन्फर्मेसनहरू लागतसँग रिलेटेड जानकारीहरू दिन्छ अरे, ठिक छ। ल अब हेर्नुहोस् त next point, guides in fixing selling price. अलिअलि यो अगाडिको हाम्रो अब्जेक्टिभसँग मिल्छ है एक्सप्लेन गर्ने, ठिक छ। Guides in fixing selling price भनेको कस्ट एकाउन्टिङले सेलिङ प्राइसलाई निर्धारण गर्न, फिक्स गर्न सजिलो बनाउँछ अरे। अब यसको एक्सप्लेनेसन हेर्नुहोस् यहाँ के छ है। अब यसलाई सक्दो बुझ्ने तरिकाले एक्सप्लेन गरौँ भनेर पनि मैले यहाँ एक्सप्लेन गरेको छु है, यहाँ लेखेको छु तपाईँलाई सजिलो होस् भनेर। यहाँ हेर्नुहोस्, cost accounting helps in fixing the selling price of the product as it provides the information of cost of production. कति लागत लाग्यो त सामान उत्पादन गर्दाखेरि, त्यो कस्टको इन्फर्मेसन दिन्छ अरे। The selling price is determined by adding profit amount with total cost of products है। अब कुनै पनि प्रोडक्टको कति छ त कस्ट, लागत, त्यो डिटरमाइन गरिसकेपछि सेलिङ प्राइस डिटरमाइन गर्न गाह्रो पर्दैन। सेलिङ प्राइस भने बिक्री मूल्य कसरी निर्धारण गर्ने? कस्ट अफ प्रोडक्सनमा प्रफिटको एमाउन्ट जोडेर। जस्तै कस्ट अफ प्रोडक्सन 1 लाख, ल भनौँ न एक युनिटको, 1 लाखमा नजाउँ, एक युनिटको कस्ट अफ प्रोडक्सन पऱ्यो अरे 20 रुपियाँ। अब 20 रुपियाँमा त्यहाँ म्यानेजमेन्टले के डिसाइड गर्यो भन्दा 5 रुपियाँ नाफा राख्ने भनेर। ल 20 रुपियाँमा 5 रुपियाँ नाफा राख्यो, 20 प्लस 5 25 रुपियाँमा त्यो सामान बिक्री हुन्छ। अब त्यो एउटा सामानको अब त्यो बिक्री मूल्य निर्धारण गर्नको लागि सेलिङ प्राइस 25 रुपियाँ, 5 रुपियाँ प्रफिट राख्नको लागि त फर्स्टमा त के थाहा हुनु पर्यो भन्दाखेरि कस्ट अफ प्रोडक्सन हो। त्यो कस्ट अफ प्रोडक्सन डिटरमाइन गर्छ कसले? कस्ट एकाउन्टिङले। Okay, next point, helpful in increasing profit. अब प्रफिट इन्क्रिज गर्नको लागि हेल्पफुल छ अरे यो कस्ट एकाउन्टिङ। कसरी हेर्नुहोस्, यहाँ एक्सप्लेन गरेको छु। Cost accounting helps in increasing profit as it uses various technique to reduce cost of production. हैन, कस्ट अफ प्रोडक्सन या कस्ट अफ प्रोडक्ट जुन छ नि, सामानको कस्टलाई हैन कम गर्नको लागि विभिन्न टेक्निकहरू युज गर्छ अरे कस्ट एकाउन्टिङले, जुन मैले अघि नै पनि भने। When cost of product is reduced then we can add more amount of profit with total cost. हामीले टोटल कस्टमा बढीभन्दा बढी नाफा जोड्न सक्छौँ अरे के, केही गरी कस्ट अफ प्रोडक्ट कम भयो भने, रिड्युस भयो भने, थोरै भयो भने, बुझ्नुभयो? थोरै, जस्तै अघि नै मैले एक्जाम्पल दिएको थिएँ नि, 20 रुपियाँ कस्ट अफ प्रोडक्सन छ अरे। ल जस्तै राम्रोसँग सामान उत्पादन गर्यो, राम्रो क्वालिटी मेन्टेन गर्यो र भयो 15 रुपियाँ एउटा सामान उत्पादन गर्दाखेरि। अब हेर्नुहोस् त, 25 रुपियाँ सेलिङ प्राइस गर्नको लागि त्यहाँ नाफा कति जोड्नु पर्यो? 10 रुपियाँ। अघिनको नाफा, मैले अघिनको एक्जाम्पलमा नाफा 5 रुपियाँ जोडेको थिएँ, अहिलेको एक्जाम्पलमा नाफा 10 रुपियाँ जोडेँ। अब बिक्री मूल्य कति भयो अहिले? 15 र 10 25। अघिनको बिक्री मूल्य पनि 25, अहिलेको बिक्री मूल्य पनि 25। तर अहिलेको एक्जाम्पलमा चाहिँ कति नाफा जोडेको थियो? 10 रुपियाँ। के कारणले हामीले बढी नाफा जोड्न पायो? कस्ट अफ प्रोडक्सन कम भएको कारणले। ठिक छ, यो कुरा याद गर्नुहोस्। ल अब यसमा जाउँ, next slide, limitation of cost accounting. यसको सीमाहरू हेर्नुहोस् के के छन्। यो पनि अब मैले सक्दो एक्सप्लेन गरेको छु सजिलो भाषामा, राम्रोसँग हेर्नु होला है त। ल स्किप नगरिकन हेर्नुहोस्, बुझ्नुहोस्। सबभन्दा पहिला इनएकुरेसी, एकुरेट नहुने, करेक्ट नहुने भने के, करेक्ट रिजल्ट नहुने भनौँ न। ल अब हेरौँ के छ। It is the major limitation of cost accounting because sometime this accounting creates two different reports using the same data and information. अलि एकुरेट रिजल्ट निस्किँदैन अरे के, हैन? विभिन्न मान्छेहरूले युज गर्दाखेरि कस्ट एकाउन्टिङमा चाहिँ same data information, same information भए पनि रिजल्ट एकुरेट नआउन नि सक्छ। कस्ट एकाउन्टिङमा त्यो एउटा लिमिटेसन।
दोस्रो छ कस्टली। कस्टली भनेको महँगो, एक्सपेन्सिभ है। कस्टली भने अलि महँगो। अब किन महँगो यहाँ हेर्नुहोस् प्लिज। कस्ट एकाउन्टिङ रिक्वायर्स, हेर्नुहोस् है, हाई कस्ट फर इन्स्टलेसन। यसलाई युज गर्नको लागि, यसलाई जडान गर्नको लागि, जडान नभनौँ, यसलाई युज गर्नको लागि चाहिँ के छ अरे, हाई कस्ट छ अरे, बढी पैसा तिर्नुपर्छ अरे कस्ट एकाउन्टिङ इन्स्टल गर्नको लागि है त, कुनै पनि कम्पनीमा, स्पेसली म्यानुफ्याक्चरिङ अर्गनाइजेसनमा। As well as it requires expert accountants, expert accountant चाहियो अरे, and auditors for using it. Cost accounting use गर्नको लागि एकदम एक्सपर्ट पर्सन, एकाउन्टेन्ट नै एक्सपर्टवाला चाहियो अरे। अब सिम्पल नलेजवाला एकाउन्टेन्टको यहाँ जरुरत छैन, किनभने उसँग राम्रो सफिसियन्ट आइडिया, नलेज, स्किल नहुन सक्छ। त्यही भएर अडिटर, एकाउन्टेन्ट एकदम एक्सपर्टवाला चाहिन्छ, अनि मात्र यो युज गर्न सकिन्छ। अब त्यो एक्सपर्ट एकाउन्टेन्ट, अडिटर युज गर्नको लागि, उनीहरूलाई हायर गर्नको लागि, उनीहरूलाई राख्नको लागि कस्ट बढी चाहिन्छ। इन्स्टल गर्न पनि पैसा चाहियो धेरै, एकाउन्टेन्टहरू, अडिटरहरू एक्सपर्टवाला राख्न पनि पैसा बढी पर्यो। त्यही भएर यो के भयो, महँगो खालको कस्टलीवाला एकाउन्टिङ भयो अरे, एक्सपेन्सिभ है त कस्टली भनेको। नेक्स्ट हेर्नुहोस् थर्ड नम्बरमा कम्प्लेक्स। कम्प्लेक्स भनेको डिफिकल्ट, अलि गाह्रो के, डिफिकल्ट। अब किन गाह्रो भयो यहाँ हेर्नुहोस्। Cost accounting contains many steps while determining the cost है, एउटा विभिन्न स्टेपहरू हुन्छ त्यहाँ कस्टहरू डिटरमाइन गर्नको लागि। It records all the expenses of different category required in different process while producing the product. ठिक छ, सामान उत्पादन गर्दाखेरि विभिन्न स्टेपहरू हुन्छ र त्यो विभिन्न स्टेपमा विभिन्न क्याटेगोरीको खर्चहरू लाग्न सक्छ हैन। अब त्यो खर्चहरू लाग्छ भने knowing different category and identifying the expenses of that category creates difficulty to the employees. Employees भनेको जो काम गरिरहेछ नि, जसले हिसाब किताबको काम गरिरहेछ, त्यो म्यानुफ्याक्चरिङ अर्गनाइजेसनमा उनीहरूले हरेक स्टेपमा के के खर्च लाग्छ त्यसको क्याटेगोरी छुट्याउन उनीहरूसँग आइडिया हुनुपर्छ क्या इम्प्लोइजहरू, नभए उनीहरूलाई धेरै गाह्रो हुन्छ, उनीहरूले मिस्टेक गर्न सक्छ। त्यही भएर यो सिस्टम, यो कस्ट एकाउन्टिङ सजिलो छैन। हरेक खर्चको हेडिङ कुन क्याटेगोरीमा पर्छ, कुन खर्च कुन क्याटेगोरीमा पर्छ, यो पुरा जानकारी हुनुपर्छ कसलाई, इम्प्लोइजलाई है। इम्प्लोइज भनेको स्टाफलाई, ठिक छ, एकाउन्टिङको स्टाफलाई। अब नेक्स्ट हेर्नुहोस् त स्लाइड के छ, फोर्थ नम्बरमा can't apply to all firms. All firms, यो फर्म भने अर्गनाइजेसन है, अर्को फारमवाला फर्म होइन है। फर्म्स भनेको it cannot be applied to all organization, सबै अर्गनाइजेसनमा एप्लाई नहुन पनि सक्छ यो। किन हेर्नुहोस् यहाँ, त्यही भएर त यो के भयो, डिसएडभान्टेजेस या लिमिटेसन भनौँ। Cost accounting cannot be applied in all types of business organization because it only determines the cost of product and selling price of the product. Selling price र प्रोडक्सन कस्ट यो मात्र डिटरमाइन गर्छ कस्ट एकाउन्टिङले है त। It does not use double entry system for determining the operating result of business. Operating result भनेको नझुकिनुहोस्, अपरेटिङ रिजल्ट भनेको प्रफिट अर लस, नाफा नोक्सान कति कमायो त व्यवसायले, त्यो निर्धारण गर्ने काम, त्यो डिटरमाइन गर्ने काम कस्ट एकाउन्टिङले गर्दै गर्दैन। यसको काम नै के हो, कति लागत पर्यो त टोटलमा, कति बिक्री मूल्य हुन्छ त, त्यो खालको कुरा मात्र यसले रेकर्ड गर्छ रे कस्ट एकाउन्टिङले है त। It is suitable only for manufacturing organization, not others. यसले मतलब यो कस्ट एकाउन्टिङले म्यानुफ्याक्चरिङ अर्गनाइजेसन जहाँनिर सामानको उत्पादन गर्छ त्यहाँ मात्र सुइटेबल हुन्छ, अरू अर्गनाइजेसनमा यो अलि सुइटेबल मानिँदैन, ठिक छ। ट्रेडिङ बिजनेसहरूमा अलि सुइटेबल मानिँदैन। नेक्स्ट हेर्नुहोस् 5, last but not the least है त। मैले पाँच पाँचवटा यसो एक्सप्लेन गरेँ होला मैले है, ठिक छ। यहाँ के छ हेर्नुहोस्, not suitable for small firm. अब अहिले यहाँ can't apply to all firms भनेको छ, यहाँ चाहिँ अब not suitable for small organization है। अब कसरी हेर्नुहोस्, cost accounting is not suitable for small firm as it requires high cost for its installation, अघि नै हामीले छलफल गरेका थियौँ, as well as requires expert accountant and auditor for using it, अघि नै हामीले भनेका थियौँ। Small firms have small number of employees and limited resources which creates problem in using cost accounting. Cost accounting use गर्नको लागि लागत हाई चाहिन्छ, बढी चाहिन्छ हैन।
के अरे इन्स्टल गर्न पनि बढी मूल्य चाहिन्छ, कस्ट चाहिन्छ, पैसा चाहिन्छ हैन। र एकाउन्टेन्ट र अडिटरहरू एक्सपर्ट हायर गर्दाखेरि राख्दाखेरि पनि उनीहरूलाई बढी मूल्य पैसा तिर्नुपर्छ, स्यालेरी तिर्नुपर्छ उनीहरूलाई, फ्रीमा त काम गर्दैन। त्यही भएर स्मल अर्गनाइजेसनहरू जहाँनिर एकदमै लिमिटेड रिसोर्स हुन्छ, पैसा पनि थोरै हैन, कामदार काम गर्ने मान्छेहरू पनि थोरै, सबै चिज थोरै के, स्रोत साधनै थोरै हो, त्यस्तो अर्गनाइजेसनमा चाहिँ यो कस्ट एकाउन्टिङ युज गर्न अलिक सुइटेबल हुँदैन, ठिक छ। त राम्रोसँग टिप्नु होला, बुझ्नु होला है त। अब नेक्स्ट हेर्नुहोस् slide, differences between financial accounting and cost accounting. अब यसमा केही डिफरेन्सेसहरू छन् पाँचवटा जति है। अब यसको सर्टकटमा डिस्कस गर्छौँ। 1 नम्बरमा हेर्नुहोस् के छ। 1 नम्बरमा यहाँ its main objective is to determine profit or loss of business. Financial एकाउन्टिङको मुख्य उद्देश्य नाफा नोक्सान डिटरमाइन गर्ने, निकाल्ने हैन। अनि कस्ट एकाउन्टिङको मुख्य उद्देश्य के हो भन्दाखेरि to determine cost of product and selling price, बिक्री मूल्य र लागत कति पर्यो त्यो निकाल्ने, ठिक छ। फाइनेन्सियलमा हेर्नुहोस् अब 2 नम्बरमा, it focuses on recording of transaction, ट्रान्जेक्सनलाई कसरी रेकर्ड गर्ने त्यसलाई फोकस गर्छ अरे, ठिक छ। It focuses on controlling the cost, कस्टलाई यानि कि लागतलाई कसरी नियन्त्रण गर्ने त्यो काम हो कस्ट एकाउन्टिङ। अब थर्डमा हेर्नुहोस्, in financial accounting cost are not classified on various basis, विभिन्न बेसहरूमा क्लासिफाई हुँदैन रे फर्स्ट यो फाइनेन्सियल एकाउन्टिङमा, तर कस्ट एकाउन्टिङमा चाहिँ विभिन्न बेसहरूमा के गरिन्छ, कस्टलाई लागतलाई के गरिन्छ अरे क्लासिफाई गरिन्छ भनेर बुझ्नुहोस्। नेक्स्ट फाइनेन्सियल एकाउन्टिङमा हेर्नुहोस्, it is prepared on quarterly or annual basis. Quarterly भनेको एक वर्षमा 4वटा क्वार्टर हुन्छ, 3 महिना बराबर एक क्वार्टर है। हरेक क्वार्टरमा हरेक 3 महिनामा एक एकचोटि रिपोर्ट बनाउनु पर्ने हुन्छ। अब त्यो क्वार्टरली एनुअल बेसिसमा हुन्छ अरे हैन फाइनेन्सियल एकाउन्टिङ चाहिँ। तर cost accounting is prepare whenever needed, जहिले चाह्यो त्यही बेलामा बनाउन सकिन्छ। नेक्स्ट हेर्नुहोस् यहाँ, financial accounting is govern by generally accepted accounting principle, यसलाई ग्याप भन्छ सर्ट फर्ममा। अनि कस्ट एकाउन्टिङ चाहिँ गभर्न हुँदैन, यसलाई हेरिँदैन रे, यो जेनरली एक्सेप्टेड एकाउन्टिङ प्रिन्सिपल्स अनुसारले हेरिँदैन रे, ठिक छ। ल यो भयो, यसलाई सार्नु होला, यसलाई टिप्नु होला र बुझ्नु होला। अलिक बुझ्ने तरिकाले नै यो इन्क्लुड गरेको छु है। नेक्स्ट स्लाइड हेर्नुहोस्, Limitation of financial accounting. Financial एकाउन्टिङको अब भनौँ न सीमाहरू के के छन् हेर्नुहोस्। First point, lack of non financial information. Financial information financial transaction हो, पैसाको कारोबारसँग रिलेटेड। नन फाइनेन्सियल भनेको पैसाको कारोबार होइन है, यसमा पैसाको कारोबारसँग रिलेटेड ल्याकिङ हुन्छ अरे, नन फाइनेन्सियल ल्याकिङ है। अब के छ हेर्नुहोस्, बुझौँ अनि तपाईँहरूले टिप्नु होला है त यसको बारेमा। अब यहाँ के छ हेर्नुहोस् त, financial accounting focuses on monetary aspects. Financial accounting भन्ने बित्तिकै मोनिटरी ट्रान्जेक्सनलाई मात्र हेर्छ अरे, ओन्ली नेग्लेक्ट्स the, हेर्दैन रे the non monetary information. Non monetary भनेको पैसा बाहेकको इन्फर्मेसन, पैसा बाहेक त्यसलाई के गर्छ अरे, नेग्लेक्ट गर्छ अरे, मतलब गर्दैन अरे, हेर्दैन अरे। Which may influence decision making such as customer satisfaction, brand reputation etcetera. अब यो फाइनेन्सियल एकाउन्टिङको काम खालि पैसाको कारोबारलाई मात्र रेकर्ड गर्ने, राख्ने, त्यसलाई मात्र फोकस गर्ने, तर पैसा बाहेक पनि त कामहरू हुन्छ नि त, जस्तै डिसिसनहरू गर्ने, प्लान्स पोलिसिजहरू बनाउने, रुल्स रेगुलेसनहरू गर्ने, जुनले चाहिँ टोटल्ली अर्गनाइजेसनको कामलाई असर गर्छ हो, त्यसलाई चाहिँ अलि मतलब गर्दैन अरे के फाइनेन्सियल एकाउन्टिङले। त्यो एउटा खराब पक्ष कसको, फाइनेन्सियल एकाउन्टिङको। लिमिटेसन भनेको खराब पक्ष, डिसएडभान्टेज, डिमेरिट जस्तै हो क्या। Okay, next, based on historical information. Historical भनेको पास्ट इन्फर्मेसन, पुरानो इन्फर्मेसनसँग बेस हुन्छ अरे यो फाइनेन्सियल एकाउन्टिङ। के छ हेर्नुहोस् त, फाइनेन्सियल एकाउन्टिङ। अब यसको के छ हेर्नुहोस्, यहाँ राम्रोसँग बुझौँ है। Financial accounting is based on past data and transaction, पुरानो डाटा ट्रान्जेक्सनसँग रिलेटेड हुन्छ। As a result it may not reflect a company's current financial situation and future prospects. फ्युचरमा के हुनेवाला छ त्योसँग रिलेटेड हेर्दैन, र करेन्ट अहिलेको जुन सिचुएसन छ नि त्यसलाई नै भन्छ करेन्ट फाइनेन्सियल सिचुएसन, त्यसलाई पनि इग्नोर गर्छ। जस्ट फाइनेन्सियल ट्रान्जेक्सन पास्टवाला पुरानोवाला ट्रान्जेक्सनलाई रेकर्ड गर्ने काम मात्र गर्छ, फ्युचर र प्रेजेन्टलाई खासै यसले मतलब गर्दैन अरे के। यो एउटा खराब पक्ष। अब अर्को छ तेस्रो नम्बरमा, not helpful in price fixation.
प्राइस फिक्स गर्न यसले हेल्प गर्दैन रे फाइनेन्सियल एकाउन्टिङले। हेर्नुहोस् के छ, Financial accounting does not provide proper information for fixation of selling price of the product or services provided by the business. हैन, बिजनेसले जब के अरे सेलिङ प्राइस निर्धारण गर्छ नि, फिक्स गर्छ नि, त्यो खालि कस्ट एकाउन्टिङको मद्दतले मात्र फिक्स गर्न सक्छ। फाइनेन्सियल एकाउन्टिङले कुनै सेलिङ प्राइस बिक्री मूल्य फिक्स गर्दैन, किनभने सेलिङ प्राइस कस्ट अफ प्रोडक्सनसँग रिलेटेड कुनै हिसाब यसले राख्दैन। त्यो त कस्ट एकाउन्टिङको काम हो। हामीले त फाइनेन्सियल एकाउन्टिङको बारेमा हैन डिसएडभान्टेजेस पढ्दैछौँ सिलेबस अनुसार। ल next point 4 number, no classification of cost. कुनै वर्गीकरण या कुनै क्लासिफाई नै गरेको छैन अरे के कस्टको, लागतको है। अब यहाँ हेर्नुहोस् के छ, यो पोइन्टलाई अब कसरी एक्सप्लेन गरेको छु हेर्नुहोस् please. In financial accounting, costs are not classified into direct and indirect items, and costs are not assigned or allocated to each product at each stage of production. कुन हैन यहाँ स्पेसली के अरे कस्टलाई नै हेर्दैन भने नि भयो। कस्ट छ नि लागत, लागत भनेको अघि नै भनेको थिएँ खर्च, खर्चलाई नै हेर्दैन कि, खर्च नै हेर्दैन भने कुन प्रत्यक्ष कुन अप्रत्यक्ष खर्च, डाइरेक्ट इन्डाइरेक्ट हैन, कुन स्टेजमा के खर्च लाग्यो त्यो कुरा नै यहाँ हेरिँदैन रे कि। हेरिँदैन भने कस्ट अफ प्रोडक्सन निर्धारण गर्दैन फाइनेन्सियल एकाउन्टिङले। कस्ट अफ प्रोडक्सन नै हेर्दैन भने सेलिङ प्राइस कसरी डिटरमाइन गर्ने हैन, त्यो फाइनेन्सियल एकाउन्टिङको है। यो कस्ट एकाउन्टिङको लिमिटेसन अघि नै अगाडि पढिसक्यो, यो फाइनेन्सियल एकाउन्टिङको। अर्को नो रेकर्ड्स फर वेस्टेजेस, रेकर्डै छैन अरे वेस्टेजको, के के गयो सामान, के के खेर गयो, त्यो वेस्टेजहरूको रेकर्डै छैन अरे यहाँ है त। अब के छ हेर्नुहोस्, under the financial accounting no records are kept on the wastage of materials. म्याटेरियलमा के के वेस्टहरू भयो, खेर गयो त्यहाँ, that took place in course of production. प्रोडक्सनको टाइममा, प्रोडक्सन प्रोसेसको टाइममा हैन कति म्याटेरियल खेर गयो त, त्यसको बारेमा कुनै हिसाब किताबहरू छैन अरे क्या, ठिक छ। No it steps can be taken to minimize or eliminate the various types of wastage. खर्च के अरे खेर जाने जुन छ नि हैन, त्यो वेस्टेजहरू एलिमिनेट पनि गर्न सक्दैन रे। एलिमिनेट भने हटाउने, मिनिमाइज भनेको घटाउने, हटाउन सक्दैन घटाउन नै सक्दैन रे, किनभने यहाँ कुनै खालको रेकर्डहरू नै छैन रे के वेस्टेजलाई कसरी मिनिमाइज गर्ने र कसरी हटाउने, ठिक छ। यो भयो के को भन्दाखेरि फाइनेन्सियल एकाउन्टिङ के भन्दाखेरि लिमिटेसन, डिसएडभान्टेज, डिमेरिट जे भन्नुभयो नि हुन्छ तपाईँहरूले। अब आयो अर्को पोइन्ट, मेथड्स अफ कस्टिङ। कस्टिङको अब मेथड्सहरू विभिन्न छन्। फर्स्टमा छ स्पेसिफिक अर्डर कस्टिङ, दोस्रोमा छ कन्टिन्युअस अपरेसन कस्टिङ। अब यसमा के के पढ्नुपर्छ हेर्नुहोस्, धेरै कुराहरू पढ्नुपर्छ। अब अलिकति भिडियो लेन्दी त छ पार्ट 1 नै, अब पार्ट 2 पनि इन्क्लुड गरे भए धेरै लेन्दी हुन्थ्यो कि भिडियो, त्यही भएर मैले पार्ट 1 र पार्ट 2 भिडियो गरेर यहाँ ल्याएको छु यो च्याप्टरको, ठिक छ। हेर्नुहोस् स्पेसिफिक अर्डर कस्टिङ, अब यो यसको मिनिङ अहिले बुझाउँछु, त्यहाँ तपाईँलाई छुट्टै प्रेजेन्ट गर्छु। स्पेसिफिक अर्डर कस्टिङ के के हो अहिले आउँछ। यसमा तिनवटा छ, job costing, contract costing, batch costing. अनि अर्को रहेको छ कन्टिन्युअस अपरेसन कस्टिङ, यसको पनि विभिन्न धेरैवटा छन् है टाइप्सहरू। के के छन् हेर्नुहोस्, process costing, operation costing, unit or output costing, service or operating costing र अर्को लास्टमा मल्टिपल कस्टिङ। यो सबको बारेमा हामी यहाँ छलफल गर्छौँ। स्लाइडमा मैले यहाँ तपाईँहरूलाई एक्सप्लेन गरेर देखाउँछु, प्लिज हेर्नुहोस् राम्रोसँग र बुझ्नुहोस्, ठिक छ। ल अर्को स्लाइड जाउँ। सबभन्दा पहिला स्पेसिफिक अर्डर कस्टिङको मूल्य, ए के अरे सरी मिनिङ या डेफिनेसन जे भन्नुभयो नि हुन्छ। सक्दो अलिकति सरल भाषामा, सजिलो भाषामा यसो यहाँ इङ्ग्लिसमा हैन प्रेजेन्ट गरेको छु, राम्रोसँग हेर्नुहोस् है। The method of costing where the cost is calculated after the order is received from the customer and the products are manufactured according to the requirement of customer is called specific order costing. यो चाहिँ तपाईँलाई डेफिनेसन लेख्ने बेलामा अलिकति सजिलो होस् भनेर यो डेफिनेसन मैले यहाँ लेखेको, ठिक छ। इङ्ग्लिसमा अब डेफिनेसन त लेख्ने, तर के लेख्ने नै स्टुडेन्टलाई एकदम कन्फ्युज हुन्छ क्या। अब यसलाई नेपालीमा भन्नुपर्दा, अलिकति बुझाउनु पर्दा, जब कस्टमरबाट अर्डर आउँछ नि, सामान बनाउन अर्डर आउँछ नि हैन, त्यो सामान बनाउने अर्डर आएपछि मात्र सामान बनाउने र सामान बनाइसकेपछि जति लागत लाग्छ नि, हो त्यो लागत जुन डिटरमाइन गरिन्छ त्यसलाई नै हामी भन्छौँ Specific order costing. कस्टमरबाट अर्डर आउँछ सामानको, सामानको अर्डर आएपछि मात्र सामान बनाउने, म्यानुफ्याक्चर गर्ने। सामान म्यानुफ्याक्चर गरिसकेपछि त्यहाँ लागत लाग्छ, कस्ट लाग्छ। हो, त्यो कस्ट जुन डिटरमाइन गर्छ नि, हो त्यो कस्ट नै हाम्रो के हो रे? Specific order costing. त्यसलाई नै मैले यहाँ इङ्ग्लिसमा लेखेको छु, प्लिज यसलाई लेख्नु होला है। अब यसको हेर्नुहोस्, विभिन्न क्याटेगोरीमा क्लासिफाई गरेको छ। अघि नै मैले भनेको थिएँ तिनवटा क्याटेगोरी छ यसको। It is classified into 1 नम्बरमा छ जब अर्डर कस्टिङ। के हो त यो जब अर्डर कस्टिङ? हेर्नुहोस् यहाँ है, यसलाई मैले एक्जाम्पल सहित लेखेको छु। It is such method of costing where work starts only after receiving order from customer. कस्टमरबाट order आएपछि मात्र काम सुरु गर्ने नै के हो? Job order costing. Example printing press. जस्तै बिहाको कार्ड, व्रतबन्धको कार्ड छाप्नु पर्यो भने पहिले छापेर राखेको हुन्छ र होइन, कुनै पनि व्यक्तिको हुँदैन नि, जस्ट एउटा स्याम्पल होला रे। तर अब त्यहाँ कसैको बिहाको कार्ड, कसैको व्रतबन्धको या पास्नीको कार्डहरू छाप्नु छ भने त्यहाँ जान्छ प्रिन्टिङ प्रेसमा, अनि त्यहाँ गएर कार्ड छाप्छ कस्टमरको रिक्वायरमेन्ट अनुसारले। हो, त्यो हो जब अर्डर कस्टिङ। काम आयो अनि बल्ल काम गर्यो अनि त्यसबाट आउँछ कस्ट, त्यही हो जब अर्डर कस्टिङ। अर्को छ टेलरिङ ड्रेस। अब पहिले नै सिलाएर राख्दैन क्या, अब त्यहाँ स्याम्पलको रूपमा सानतिनो अलिअलि सिलाउने भने that's different, तर कस्टमरको रिक्वायरमेन्ट अनुसारले नै सिलाउने काम गर्छ कसले? टेलर हाउसले, हो किन? अर्को रिपेयर सप, मर्मत गर्ने ठाउँ, जसलाई मर्मत चाहिएको छ उसले लिएर आउँछ विभिन्न मेसिनहरू या फर्निचरको सामानहरू जे छ अनि ल्याउँछ र त्यही अनुसारले मर्मत गर्छ रिपेयर सपले। अर्को हेर्नुहोस् बी नम्बरमा कन्ट्र्याक्ट कस्टिङ। हेर्नुहोस् है त, कन्ट्र्याक्ट कस्टिङमा के रहेको छ प्रेजेन्टेसन हेर्नुहोस्। कन्ट्र्याक्ट कस्टिङमा छ it is one of the method of costing which is applicable in where construction activities takes place. विभिन्न कन्स्ट्रक्सनहरू काम गर्ने जुन ठाउँ छ नि त्यहाँनिर युज हुने कस्टिङ हो यो कन्ट्र्याक्ट कस्टिङ। कन्फ्युज नहुने है त। The duration of contract work is more than a year. Contract भनेपछि अब जे पनि कन्ट्र्याक्ट हुनसक्छ नि। कन्स्ट्रक्सन वर्क भनेपछि पुल बनाउने, ब्रिजहरू बनाउने हुनसक्छ, बिल्डिङहरू बनाउने कन्ट्र्याक्ट हुनसक्छ, बाटो बनाउने कन्ट्र्याक्ट हुनसक्छ नि। त्यो धेरै समय लाग्न सक्छ। हो, त्यो विभिन्न कन्ट्र्याक्टहरूमा लाग्ने जुन कस्ट छ नि त्यो नै हो कन्ट्र्याक्ट कस्टिङ। कन्फ्युज नहुने। And takes much time in completing the construction work. अब अघि भनिसकेँ, चाहे पुल बनाउने होस्, चाहे घर बनाउने होस्, चाहे बाटो बनाउने होस्, होइन, जुनसुकै काम होस्, कन्स्ट्रक्ट गर्ने काम होइन, त्यो बढी फोकस हुन्छ कन्ट्र्याक्ट कस्टिङसँग है। प्लिज लेख्नुहोस् है, अलिकति सजिलो तरिकाले लेख्ने प्रयास गरेको छु। नेक्स्ट हेर्नुहोस् सी नम्बरमा ब्याच कस्टिङ लास्ट है, यो स्पेसिफिक अर्डर कस्टिङको लास्टवाला क्लासिफिकेसन। अब कस्तोलाई भन्छ त ब्याच कस्टिङ? ब्याच भनेको एक एकवटा ब्याच भन्न खोजेको हो, एक एकवटा लट हुन्छ नि। It is such method of costing which indicates how much units are to be produced in one batch or one lot. एक लटमा कतिवटा सामान बनाउने त? 10,000 युनिट सामान बनाउने के? जस्तो जुत्ता उत्पादन गर्न लाग्छ एक लट, ल एउटा लटमा ल भनौँ न फर इक्जाम्पल 1000वटा जुत्ता बनाउने भन्यो भने त्यो एक लटमा कति लागत लाग्यो त? त्यही हो ब्याच कस्टिङ। ठिक छ। नेक्स्ट 2 नम्बर, अघि नै हामीले छलफल गरेको थियौँ मेथड्स अफ कस्टिङ भनेर। मैले अघि नै एउटा पिक्चर, एउटा चार्ट जस्तो देखाएको थिएँ नि, दुईवटा हुन्छ, एउटा स्पेसिफिक अर्डर कस्टिङ अघि नै हामीले छलफल गऱ्यौँ। यो आयो अब कन्टिन्युस अपरेसन कस्टिङ। अब यसको बारेमा बुझौँ। कन्टिन्युस अपरेसन कस्टिङ भनेको कस्तो भन्यो भने पहिला म यहाँ इङ्ग्लिसमा डिफाइन गर्छु अनि त्यसपछि नेपालीमा नि बुझाउँछु, सुन्नुहोस्। सबभन्दा पहिला बुझ्नुहोस्, the method of costing where the cost is determined by doing mass production of product but not according to the specific requirement of the customers are called continuous operation costing. यस्तो खालको कस्टिङ हो रे हो। कस्टिङ भनेको कस्ट, लागतसँग रिलेटेड है। यहाँ के छ भन्दाखेरि यस्तो खालको कस्टिङ हो रे जहाँनिर कस्ट डिटरमाइन गर्छ रे। कहिले भन्दाखेरि जब मास प्रोडक्सन, मास भने धेरैभन्दा धेरै, प्रोडक्सन भनेको उत्पादन गर्छ रे। कुनै एउटा सामानको धेरैभन्दा धेरै उत्पादन गर्नलाई नै हामी भन्छौँ mass production of production, mass production of product, sorry, but not according to the specific requirement of customer. यहाँ कुनै कस्टमरले अर्डर गरे बमोजिम यहाँ सामान उत्पादन गर्ने होइन कि, पहिले नै सामान उत्पादन गर्ने है, सामान पहिले बनाउने र कस्ट डिटरमाइन गर्ने रे। तर कस्टमरको चोइस अनुसारले, कस्टमरको रिक्वायरमेन्ट अनुसारले सामान बनाउने होइन है। कस्टमरको सामान रिक्वायरमेन्ट अनुसारले सामान बनाउने, अघि नै हामीले पढेको स्पेसिफिक अर्डर कस्टिङ, अघि 1 नम्बरमा पढेँ नि, स्पेसिफिक अर्डर कस्टिङमा चाहिँ के, कस्टमरको रिक्वायरमेन्ट अनुसारले सामान बनाउने र कस्ट निर्धारण गर्ने। तर यो कन्टिन्युअस अपरेसन कस्टिङमा चाहिँ के हो रे, सामान पहिले नै बनाउने, यहाँ कुनै कस्टमरको चोइस अनुसारले सामान बनाउने होइन क्या, यहाँ सामान पहिले उत्पादन गर्ने र कस्ट डिटरमाइन गर्ने, त्यसलाई नै हामी भन्छौँ कन्टिन्युअस अपरेसन कस्टिङ। त्यो फरक छ है, त्यसरी बुझ्नुहोस्, धेरैले यो बुझेकै हुँदैन, कसलाई कन्टिन्युअस अपरेसन कस्टिङ भन्ने, कसलाई स्पेसिफिक अर्डर कस्टिङ भन्ने, त्यो नै बुझेको हुँदैन है त। यसमा चाहिँ के हो रे, कन्टिन्युअस अपरेसन कस्टिङमा पहिला सामान उत्पादन गरिन्छ तर कस्टमरको चोइस अनुसार होइन, कस्टमरको चोइस अनुसार त स्पेसिफिक अर्डर कस्टिङमा हो है, यो कुरा याद गर्नुहोस्। ओके, ल नेक्स्ट के छ हेर्नुहोस्, it is classified into, अब यसको त्यही 4-5 वटा अघि नै हामीले चार्टमा छलफल गरेको थियो, यसको 5वटा जति टाइप्स रहेको छ क्लासिफिकेसन। हेर्नुहोस् अब के के छन्। It is classified into, फर्स्टमा छ प्रोसेस कस्टिङ, प्रक्रियाको कस्टिङ, कुन कुन प्रोसेसमा कुन कुन स्टेजमा के के खर्च लाग्यो भन्ने खालको कुराहरू है त। हेर्नुहोस्, it is such method of costing which ascertain, ascertain भनेको to find out, to determine, to calculate भन्ने नि भयो, the cost of production in each stage of production process. हरेक उत्पादन गर्ने जुन प्रक्रियाहरू हुन्छ नि, विभिन्न प्रोसेस स्टेजहरू हुन्छ नि, त्यो स्टेजमा लाग्ने, हरेक स्टेजमा लाग्ने जुन कस्ट छ नि, त्यसलाई नै हामी भन्छौँ process costing. Occurred in the industries, industry भनेर थाहा छ, जहाँनिर सामान उत्पादन गर्छ, त्यो सामान उत्पादन गर्ने ठाउँ जुन छ इन्डस्ट्री, त्यहाँ हरेक स्टेजमा कति खर्च लाग्यो त्यो डिटरमाइन गर्छ प्रोसेस कस्टिङले है त। It is mainly use in industries like paper industry. Paper बनाउनको लागि विभिन्न त्यहाँ स्टेजहरू हुन्छ हैन, त्यो विभिन्न स्टेजमा जति लाग्छ नि त्यही नै हो प्रोसेस कस्टिङ। अर्को टेक्सटाइल इन्डस्ट्री, टेक्सटाइल इन्डस्ट्री भनेको कपडाको इन्डस्ट्री हो। अब कपडा बनाउन नि कपडा बन्नुभन्दा अगाडि त धागो बन्नु पर्यो, धागो भनेपछि धागोलाई हैन बिस्तारै बिस्तारै धागोलाई बुनी बुनी अनि त्यसपछि कपडा बन्नु पर्यो, कपडालाई अनि त्यसपछि लुगा जुन छ नि हैन त्यसमा कन्भर्ट गर्नु पर्यो। विभिन्न प्रोसेसहरू लाग्छ टेक्सटाइल इन्डस्ट्रीमा, विभिन्न जुन खर्चहरू लाग्छ नि हरेक स्टेजमा त्यही नै हो क्या प्रोसेस कस्टिङ। अर्को सुगर इन्डस्ट्री, तपाईँलाई थाहा छ सुगर इन्डस्ट्रीमा सबभन्दा फर्स्टमा त उखुलाई नै पेलेर रस निकाल्नु पर्यो, फर्स्ट स्टेजै त्यही हो। अनि त्यसलाई बिस्तारै बिस्तारै प्रोसेस गर्दै गर्दै लगेर लास्टमा हैन केमिकलहरू युज गरेर अनि लास्टमा सुगर बनाउँछ सुगर इन्डस्ट्रीले। स्लाइड हेर्नुहोस्, अपरेसन कस्टिङ कसलाई भन्छ हेर्नुहोस्। It is such method of costing under which cost are collected for each operation of each stage in production process. प्रोडक्सनको जुन प्रक्रिया छ नि, त्यो प्रोडक्सन प्रक्रियामा जुन कस्टहरू लाग्छ नि, हरेक काम, हरेक स्टेजको हरेक काममा, सुन्नुहोस् है, हरेक स्टेजको हरेक काममा लाग्ने जुन छ कस्टहरू, लागतहरू छ, त्यसलाई नै हामी भन्छौँ अपरेसन कस्टिङ। के छ हेर्नुहोस् है अहिले। This method is used in those industries where manufacturing process consist of number of different operation. हरेक म्यानुफ्याक्चरिङ प्रोसेस जुन छ नि, उत्पादन गर्ने जुन प्रक्रियाहरू छन् त्यसमा विभिन्न कामहरू आइपर्न सक्छ नि त। हो, विभिन्न प्रक्रियाहरूमा विभिन्न कामहरू हुन सक्छ। हो, त्यो विभिन्न कामहरूमा पनि त विभिन्न लागतहरू लाग्न सक्छ नि, त्यसलाई नै भन्छौँ हामी अपरेसन कस्टिङ, हैन? बुझ्नुभयो नि अपरेसन कस्टिङ भन्ने बित्तिकै, ठिक छ। जस्तै त्यहाँ अब साइकल बनाउनु पर्यो रे, हैन, साइकल बनाउनु पर्यो। साइकल बनाउनुको लागि साइकलको ह्यान्डल चाहियो, साइकलमा अब दुईटा चक्का हुन्छ हैन, अब त्यसको व्हील बनाउनु पर्यो। अब त्यो जुन छ टायर, त्यो टायरको लागि छुट्टै प्रक्रिया, टायरको लागि छुट्टै अपरेसन हैन, व्हील अर्कै अपरेसन अर्कै काम, ह्यान्डल बनाउने अर्कै काम। अनि त्यो बाइसाइकलको जुन छ नि साइकलको फ्रेम, मेन फ्रेम हैन, च्यासिस जस्तो हुन्छ नि फ्रेम, हो त्यो फ्रेम छुट्टै एक्टिभिटीमा पर्छ, ठिक छ। हो, यो हरेक एक्टिभिटीको छुट्टा छुट्टै कस्टिङलाई नै हामी भन्छौँ अपरेसन कस्टिङ, काम अनुसारको costing. Next, production unit output or single costing कस्तोलाई भन्छ हेर्नु होला। It is such method of costing, पख्नुहोस् है यसलाई मेटौँ। It is such method of costing under which cost are collected and analyzed. कस्टलाई collect गर्छ र यसलाई स्टडी गर्छ रे Under various elements of cost, हैन, विभिन्न हेडिङमा, and the cost per unit is determined by dividing total cost by the number of units produced. यहाँ अब एक युनिटमा कति कस्ट लाग्छ त? एक युनिट भनेको एउटा सामान उत्पादन गर्नको लागि, सरी, एउटा सामान उत्पादन गर्नको लागि कति कस्ट लाग्छ, लागत लाग्छ त, हो त्यो निकाल्ने काम गर्छ रे यो कस्टिङमा। कसरी गर्छ भन्दाखेरि नि यसमा चाहिँ कति टोटल लागत लाग्यो, टोटल खर्च कति लाग्यो, त्यसलाई कति सामान उत्पादन गर्यो त्यसले डिभाइड गर्यो भने एक युनिट उत्पादन गर्दाखेरि कति खर्च लाग्यो, त्यही नै हो प्रोडक्सन युनिट कस्टिङ। ठिक छ। नेक्स्ट डी नम्बरमा हेर्नुहोस्, अपरेटिङ अर सर्भिस कस्टिङ। कसलाई भन्छ अपरेटिङ अर सर्भिस कस्टिङ? यहाँ हेर्नु होला, it is such method of costing which is applied to ascertain the cost of providing services rather than in manufacturing tangible products. Please confuse नहुनुहोस्। सर्भिस भनेको इन्टेन्जिबल, देख्न नसकिने, सेवा देखिँदैन नि त। अनि यहाँ टेन्जिबल भनेको देखिने, जस्तै गुड्सलाई हामी टेन्जिबल प्रोडक्ट भन्छौँ क्या, गुड्स हामी देख्छौँ तर सर्भिसलाई देख्दैनौँ नि त। हो, त्यो सर्भिस दिँदाखेरि पहिला कति खर्च लाग्यो त्यो त थाहा पाउनु पर्यो नि, अनि पो त्यही अनुसारले सेवा दिन सक्छ हैन। सेवा दिनुभन्दा अगाडि सेवा दिँदाखेरि कति पैसा लिने त, त्यो पैसा निकाल्नको लागि सबभन्दा पहिला त कति ओभरअलमा कति खर्च लाग्छ त त्यो थाहा पाउनु त पर्यो नि। हो, त्यो खर्च लाग्ने, सेवा दिँदाखेरि लाग्ने जुन खर्च छ त्यसलाई नै हामी भन्छौँ अपरेटिङ अर सर्भिस कस्टिङ। त्यही भएर यहाँ लेख्नु हेर्नुहोस्, this costing is applied in hospital, hotel, transportation company etcetera. हो, यस्तो खालको सर्भिस प्रोभाइड गर्ने अर्गनाइजेसनमा युज हुन्छ यो कस्टिङ। ठिक छ। अब लास्टवाला हेर्नुहोस् त, यो क्याटेगोरीमा पर्ने कुन क्याटेगोरीमा भन्दाखेरि कन्टिन्युअस अपरेसन कस्टिङ भन्ने क्याटेगोरीमा हेर्नुहोस्, लास्टवाला हो क्यारे यो, multiple or composite costing. Multiple भने धेरैवटा लाग्ने हैन, मल्टिपल भने के धेरै। अब हेर्नुहोस् के छ यसमा, फर्स्ट विथ इक्जाम्पल हेर्नुहोस् है। It is such method of costing which involves use of two or more methods of costing in respect of same product. एउटै प्रोडक्टमा विभिन्न मेथड अफ कस्टिङ लाग्छ भने कुनैमा हैन प्रोसेस कस्टिङ, अपरेसन कस्टिङ दुइटै लाग्यो अरे हैन, दुइटै मेथड इन्क्लुड हुने, दुइटै वा दुईभन्दा बढी मेथड एउटैमा लाग्यो भने त्यसलाई हामी भन्छौँ के अरे मल्टिपल अर कम्पोजिट कस्टिङ है। It is use in such industries, हेर्नुहोस् है राम्रोसँग, where different components are separately produce. एउटा सामान बनाउनुको लागि विभिन्न चाहियो नि त, विभिन्न के अरे म्याटेरियल्सहरू चाहियो नि। हो, त्यो विभिन्न म्याटेरियल्सहरू बनाउनुको लागि विभिन्न के कस्टिङहरू, मेथड अफ कस्टिङहरू युज हुन्छ। अनि त्यो युज भएपछि लास्टमा एसेम्बल गर्छ। एसेम्बल भनेको जोडजाड गर्छ इन्टु अ फाइनल प्रोडक्ट। अब यसमा एक्जाम्पल हेरेर तपाईँले बुझ्नुहुन्छ, this costing is applied in bicycle, motorcycle, scooter, car, TV etcetera. जस्तो बाइसाइकलको लागि भनौँ न, ह्यान्डल बनाउनुको लागि एउटा छुट्टै होला होइन, एउटा फ्रेम जुन छ नि बाइसाइकलको मेन फ्रेम त्यो बनाउनुलाई छुट्टै होला, टायर जुन छ नि चक्का बनाउने छुट्टै होला होइन। त्यो सबैलाई एसेम्बल गरेर एउटा फाइनल प्रोडक्ट बाइसाइकलको रूपमा तयार गर्ने त हो नि। त्यस्तै हो क्या, मोटरसाइकल पनि त्यही हो होइन, स्कुटर पनि त्यही हो होइन, कार पनि त्यही हो, यिनीहरू सबै भेहिकलभित्रै पर्ने हो। अनि अर्को आयो टिभी, टिभीभित्र पनि त्यहाँभित्र बोर्डहरू हुन्छ, स्पिकरहरू हुन्छ होइन, विभिन्न चिजहरू हुन्छ नि, अनि पो टिभी चल्छ त, त्यतिकै चल्दैन। टिभी भनेको त्यो बाहिरको त्यो जुन छ नि स्क्रिन त्यो मात्र त होइन, त्यहाँभित्र धेरैवटा हुन्छ फङ्सनिङ गर्ने। त्यो फङ्सनिङ गर्नको लागि विभिन्न के गर्नुपर्छ भन्दाखेरि त्यहाँ उत्पादन मतलब विभिन्न चिजहरू त्यहाँ जोडजाड गर्नुपर्छ होइन, अनि बल्ल पो त्यो टिभी चल्न योग्य हुन्छ या स्कुटर मोटरसाइकलहरू चल्न योग्य हुन्छ। अब मोटरसाइकलमा पनि त्यहाँ अब फ्रेम हुन्छ, च्यासिस हुन्छ मोटरसाइकलको होइन, अब त्यहाँ ह्यान्डल होला, अब इन्जिन छ होइन, माथिको सिट छ, ट्याङ्की छ, फ्युल राख्ने ट्याङ्की, पेट्रोल राख्ने ट्याङ्की होइन, मुनिपट्टि के छ व्हिल बेस जुन छ होइन, अब व्हिलको लागि मतलब त्यो चक्का टायर भयो, अब कुनै कुनैमा ट्युब हुन्छ। हो, यो सबै जुन छ नि यसमा विभिन्न के युज भएको हुन्छ भन्दाखेरि मेथडहरू युज भएको हुन्छ। अनि त्यो विभिन्न मेथडहरूबाट विभिन्न कस्टहरू लाग्न सक्छ।
त्यसलाई नै हामी भन्छौँ, धेरैवटा युज हुने कस्टिङलाई नै हामी भन्छौँ मल्टिपल अर कम्पोजिट कस्टिङ। धेरैवटा मेथड अफ कस्टिङ युज हुने कस्टिङ नै मल्टिपल अर कम्पोजिट कस्टिङ, ठिक छ। अब यो भिडियोमा चाहिँ हामी यहाँसम्म छलफल गर्ने हो, पढ्ने हो। अब योभन्दा पछाडि चाहिँ मैले यहाँ टु बी कन्टिन्युड भनेर लेखेको छु। यसको अर्थ हो यो हो हाम्रो पार्ट वान, पार्ट वानको इन्ड भयो। अब पार्ट टू ल्याउने नै छु केही समयपछि, प्रतीक्षा गर्नुहोला, प्लिज हेर्न नबिर्सिनु होला। म ल्याउँछु है छिटै, don't worry, धेरै ग्याप हुँदैन, छिटै आउँछ। आज भोलिमा एक दुई दिनपछि या भोलि नै आउन नि सक्छ। प्लिज प्रतीक्षा गर्नुहोला। च्यानलमा सब्सक्राइब गर्नु भएको छैन भने सब्सक्राइब गर्न नबिर्सिनुहोस्। यो भोलि पर्सिमा या छिटै अपलोड हुन्छ नै। प्लिज पार्ट टूको भिडियो आउँछ, प्रतीक्षा गर्नुहोस्। मेरो यो भिडियो मन परेमा लाइक, कमेन्ट र आफ्नो साथीलाई सेयर गर्न नबिर्सिनुहोस्। र प्लिज मेरो च्यानलमा जोडिनु भएको छैन भने यो मेरो च्यानलको नाम हो हरि आचार्य एकाउन्टिङ टिचर, यो च्यानलमा सब्सक्राइब गर्नुहोस्। एकदम युजफुल भिडियो, मैले भनिसकेँ कि यो वर्ष क्लास 12 एकाउन्टको हरेक च्याप्टरको डिटेल भिडियो, पुरा हिसाब गर्नुपर्ने च्याप्टरमा पुरा हिसाब डिटेलमा फर्म्याट बनाएर सबै चिज तपाईँलाई सिकाउने नै छु, ठिक छ। ल अब यो कस्ट एकाउन्टिङको पार्ट टू भिडियो प्रतीक्षा गर्नुहोस्। आजको लागि यति नै। मेरो भिडियो हेर्नुभएकोमा सबैलाई thank you. Have a nice day. Bye bye.